हेलो गाइस, नमस्ते and welcome back to my YouTube channel Aru Mix हैन। सो आज चाहिँ मैले दुई तीनवटा कुराहरू गर्दैछु। फर्स्टमा त अब I have no more FJ V2 हैन। अनि सेकेन्डमा चाहिँ सेकेन्ड ह्यान्ड मोटरसाइकलहरूको बारेमा हल्का फुल्का कुरा छ। फर्स्टमा चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ लाइक सेकेन्ड ह्यान्ड मोटरबाइकको कुरा निकाल्छु हैन। सेकेन्ड ह्यान्ड मोटरबाइकको मैले चाहिँ हैन भिडियोजहरू बनाएर हालिरहेको छु हैन, आउँदो दिनहरूमा पनि हालि नै रहन्छु। त्यसमा चाहिँ अब तपाईँलाई मैले दुई तीनवटा कुरा चाहिँ के भन्छु भन्दाखेरि तपाईँले चाहिँ मसँग सम्पर्क राख्न खोज्नु भइरहेको हुन्छ तपाईँ भ्युवर्सहरूले हैन, त्यो चाहिँ खासै आवश्यक छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मलाई पनि तपाईँ जस्तै खालको एउटा हुन्छ नि zero knowledge about that place के। म त्यो ठाउँमा जान्छु, त्यो ठाउँको इन्टरभ्यू लिन्छु, त्यो ठाउँको प्रोडक्टहरूको प्रमोसन गर्छु हैन, अनि आउँछु क्या। मलाई त्यस्तो डिटेलली थाहा हुँदैन, किन भन्दाखेरि म आज यो ठाउँमा यो रिकन्डिसनमा जान्छु, भोलि अर्को रिकन्डिसनमा जान्छु क्या। एउटा मेरो आफ्नो पर्सनल रिकन्डिसन छैन। त्यसैले त्यो मोटरसाइकल अथवा त्यो रिकन्डिसनको डिटेल चाहिँ मैले फोन नम्बर तपाईँहरूलाई जसरी पनि डिस्क्रिप्सनमा नभए त्यो ओनरसँग कुरा गर्दाखेरि उहाँले नै भन्नुहुन्छ। त्यसैले तपाईँले चाहिँ के गर्नु भन्दाखेरि डाइरेक्ट मलाई कन्ट्याक्ट गर्नु भन्दाखेरि सिधै त्यो मान्छे जुन रिकन्डिसनको मान्छेसँग चाहिँ तपाईँले सम्पर्क गर्दाखेरि एकदम दामी हुन्छ फर्स्टमा हैन। अब सेकेन्डली चाहिँ मैले के भन्छु भन्दाखेरि सेकेन्ड ह्यान्ड मोटरबाइक किन्दाखेरिको थोरै म तपाईँहरूलाई टिप्स दिन्छु हैन। अब सेकेन्ड ह्यान्ड मोटरसाइकलहरू हुन्छ नि, अब सेकेन्ड ह्यान्ड मोटरसाइकलहरू चाहिँ अब धेरै नै युज भइसकेको हुन्छ क्या। भन्नाले अब फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड अब हुन्छ नि कति हजार, 10,000 15,000 40,000 किलोमिटर कुदिसकेको हुन्छ नि त, अनि एकदम कुदिसकेको हुन्छ। अनि त्यसपछि त्यो कुन कुन पार्ट्सहरू कतिको बिग्रिया हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त। हामी त अब त्यो बाइकलाई फर्स्ट टाइम फर्स्टचोटि देखिरहेको हुन्छौँ, तर त्यहीँको रिकन्डिसनको मान्छेहरूलाई त अब तिनीहरूले कति वर्षसम्म त्यहीँ काम गरेको भएर चाहिँ लाइक हुन्छ नि तिनीहरूलाई थाहा हुन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ एक दुईवटा टिप्स र अनि मेरो त्यो FJ V2 को कथा चाहिँ म थोरै जोड्न लाई यो भिडियो बनाइरहेको छु हैन। फर्स्टमा त अब म तपाईँलाई यो सेकेन्ड ह्यान्ड मोटरसाइकलको हुन्छ नि किन्दाखेरिको थोरै सानो टिप्सहरू चाहिँ दिन्छु। तपाईँहरूले अब यो अहिले डिजिटल युट्युबमा अब फेसबुकमा अब कतिवटा के भन्छ अनलाइनहरू सपिङहरू के के केमा पनि छ नि त त्यो के भन्छ मोटरसाइकल किन्नको लागि हैन। त्यसमा चाहिँ तपाईँहरूले फोकस चाहिँ केमा गर्नुहुन्छ भन्दाखेरि वारेन्टी खालको म यति महिनासम्म तेरो यो बाइकमा चाहिँ वारेन्टी छ भन्ने कुरा बाइकमा मात्रै लिनु भने चाहिँ म सजेस्ट गर्छु। किन भन्दाखेरि मैले पनि एउटा FJ bike किनेको थिएँ, त्यसको म थोरै एकछिनपछि स्टोरी ल्याउँछु, त्यस्तै नै केही समस्या भएको थियो हैन। अब कुनै मैले भनौँ न अहिलेसम्म लाइक 20वटा जति रिकन्डिसनहरूको चाहिँ मैले भिडियोजहरू बनाएँ हैन, 20वटाभन्दा बेसी नै हो बनाएको छु। अनि त्यस्तो वारेन्टी नै दिने चाहिँ खासै धेरै रिकन्डिसनहरू चाहिँ मैले देखाएको छैन हैन। तर हुन्छ क्या वारेन्टी दिने पार्ट्समा, मोटरसाइकलको पार्ट्सहरूमा वारेन्टी दिने त्यो रिकन्डिसनहरू पनि हुन्छ। तपाईँहरूले चाहिँ त्यस्तो खालको चाहिँ त्यो एउटा हुन्छ नि मोटरसाइकल को सपमा चाहिँ गएर तपाईँहरूले सामानहरू लिनु होला, त्यो भयो भने फाइदा हुन्छ। तपाईँलाई ढुक्क भन्दा अब 5-6 महिनासम्म पनि अब के पनि टेन्सन भएन नि त। अब 6 महिनासम्मको वारेन्टी भयो भने नि त्यसपछि त तपाईँले कुन पार्ट्स के के भइरहेछ भनेर मेन्टेन गर्दै पनि सक्नुहुन्छ। किनेकै भोलिपल्ट नै बिग्रियो भने त त्यो पनि एकदम समस्या हुन्छ नि त हैन। ओके, सो त्यो सेकेन्ड ह्यान्ड मोटरसाइकलको कुरा तपाईँले बुझि नै हाल्नुभयो। अनि अर्को कुरा के भन्दाखेरि तपाईँले अब मसँग सम्पर्क गर्न खोज्नुहुन्छ त्यो मोटरसाइकल किन्नको लागि हैन, के भन्छ बुझ्नको लागि, ठिक छ, तपाईँले मलाई फेसबुकमा एड गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा एड गर्न सक्नुहुन्छ, मेरो आरुमिक्स नै हो, you can follow me down there हैन। तर कुरा चाहिँ के छ भन्दाखेरि मलाई पनि त्यस्तो खासै डिटेलमा थाहा छैन क्या त्यो जुन मोटरसाइकल रिकन्डिसनहरूको। किन भन्दाखेरि म पनि अब गएर ड्याङ ड्याङ अब इन्टरभ्यू लिने हाल्ने, त्यही भएर अब त्यो फोन नम्बरहरू चाहिँ मैले त्यो उसमा राख्दा हुन्छ क्या डिस्क्रिप्सनमा, अथवा तिनीहरूले बोलेको बेला इन्टरभ्यू लिएको बेला मैले सोद्धा हुन्छ हैन। त्यो चाहिँ गरिदिनु, त्यहाँबाट कन्ट्याक्ट गर्दाखेरि एकदम बेस्ट हुन्छ, त्यहाँ सम्बन्धित मान्छेले नै तपाईँहरूसँग कुरा हुन्छ हैन। अब त्यो भयो। अनि त्यसरी सम्पर्क गर्दाखेरि तपाईँलाई दामी हुन्छ, त्यो पोइन्ट सकिहाल्यो। अब कमिङ टु FJ है, I have no motor bike now होइन, त्यसको कुरा म थोरै जोड्छु। म चाहिँ अब हुन्छ नि भर्खर बाहिरबाट भर्खर आएको हो नि त म, अनि त्यसपछि मेरो चाहिँ बाइक साइक केही पनि थिएन, त्यही पनि मैले युट्युबमा भिडियोजहरू बनाइरहन्थेँ।
अनि त्यसपछि त्यही पनि बसमा नै कता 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 जाँदाखेरि जहाँ जाँदाखेरि पनि बसमा जानु पर्थ्यो होइन। अनि एकदम भनौँ न 15 मिनटको बाटो 1 घन्टासम्म लाग्थ्यो। अनि मैले चाहिँ के डिसाइड गरेँ भन्दाखेरि युट्युबलाई पनि अब भिडियोजहरू एकदम राम्रो राम्रो आउँछ बाइक भयो भने जहाँ पनि पुग्छ भनेर मैले कन्सल्ट लिन थालेँ क्या। विमल टिभी, विमललाई नि भने, Bimal you guys might know him होइन। अनि त्यसपछि मेरो एउटा अजय दाई भन्ने हुनुहुन्थ्यो, त्यो अजय दाई चाहिँ हाम्रो के भन्छ त्यो विमलले गिफ्ट गरेको भिडियोमा छ त्यो। अनि त्यो दाई, अनि उहाँ दाईकोले पनि नयाँ किन्नु भएको रहेछ क्या, FJ V2 हो कि कति V2 किन्नु भएको रहेछ नयाँ, 2,65,000 भन्नुभयो क्या। अनि त्यसपछि मलाई नि सजेस्ट गर्नुभयो कि तेरो राम्रो माइलेज दिन्छ त्यही नै किन्न त बाइक भनेर भन्नुभयो क्या। अनि मलाई त खासै त्यो मोटरसाइकलको राम्रो स्पेसिफिकेसनहरू त्यति राम्रोसँग थाहा थिएन नि त। त्यो दाइले किन्नु भन्नुभयो। अनि त्यसपछि बाई the way त्यो दाइले नै हो क्या मलाई युट्युबमा यताउति गर्नलाई इन्करेज गर्नुभएको, अनि यो सेकेन्ड ह्यान्ड मोटरसाइकलको बना भनेर नि उहाँले नै भन्नुभएको थियो। अनि त्यो दाइले भनेपछि त अब हेर्नु नै पऱ्यो भनेर अनि गएर मैले सिधै त्यही दिन त्यही भ्लगको दिनमै विमल टिभीलाई भेट्न गएको थिएँ। अनि विमल टिभीलाई मैले भनेँ क्या, विमल मैले चाहिँ बाइक किन्न लागेको यार, अब रिसेन्टली नै आज भोलि नै किन्ने हो, FJ V2 FJ हेरिदेऊ न भनेर भने कि मैले होइन। अनि त्यसपछि उसले विमल र हामी चाहिँ उसको ट्राइपोड एक्चुअली त्यो RDS auto enterprises भनेको क्या हो, त्यो गुहेश्वरीतिर रहेछ पशुपतिको पछाडि त्यहाँ। उसको चाहिँ हामी त्यहाँ जाने प्लान पनि थिएन, तर हाम्रो विमलको चाहिँ त्यो ट्राइपोड त्यहाँ छुट्याइ रहेछ क्या। अनि त्यसपछि उसले त्यहाँनिर सुट, त्यो पनि ऊ विमल पनि त्यहाँनिर धेरै गएको छैन रहेछ क्या त्यो अटो इन्टरप्राइजेसमा इन्टरभ्यू लिनलाई, एक दुईचोटि मात्रै गएको रहेछ। अनि त्यसपछि त्यहाँ ठ्याक्कै गएको, अनि विमलले ठ्याक्कै मैले देखिहालेँ क्या मोटरसाइकल त्यो FJ V2। विमलले कस्तो छ यो भनेर भनेको, उसले भनेको खै थाहा छैन, उसलाई पनि थाहा थिएन नि त, उसले पनि त्यति खासै धेरै गएको थिएन त्यहाँनिर। अनि त्यसपछि भाइ चाबीले भनेर ठ्याक्कै चाबी साबी ल्याएर ट्याक्कै ढ्या ढ्या गऱ्यो, इन्जिन त फ्रेस छ यार। त्यतिखेर फर्स्ट डेमा त त्यो एकदम इन्जिन राम्रो थियो क्या। अनि पछि अनि इन्जिन त राम्रो छ यार भन्यो। अनि त्यसको इन्जिन राम्रो छ, ऊ पनि बिजी थियो। हामी त्यो दिन भ्लग गरौँ भनेर हामी त्यो बोया माइक किन्नको लागि घुम्नको लागि हामी बसन्तपुर आयौँ के। अनि त्यसपछि इन्जिन राम्रो छ, उसले टेस्ट ड्राइभ पनि गरेको थिएन, विमलले टेस्ट ड्राइभ पनि गरेको थिएन, मैले पनि टेस्ट ड्राइभ गरेको थिएन त्यो इन्जिनको साउन्ड सुनेर। अनि त्यत्तिको भरमा मैले भोलिपल्ट साउ पनि थिएन क्या त्यो बेलामा, त्यो साउ पनि थिएन। अनि त्यसपछि भोलिपल्ट मैले पैसा लिएर गएँ होइन, 1,45,000 के अरे 1,55,000मा लिएर गएँ। अनि त्यही दिन पास सास नगए, पास तास त त्यो दिन भएन, त्यत्तिकै त्यो दिन किनेर लिएर आयौँ हामीले त्यो बाइक होइन। पैसा दिएँ, उसले रिसिप्ट दियो। अनि बिल बुक फेरि यहाँ उसमा रहेछ, त्यसको नाम के अरे त्रिपुरेश्वरमा रहेछ। अनि त्रिपुरेश्वरमा हामी नै गयौँ बिल बुक लिनलाई। अनि त्यतिखेरसम्म बाइक एकदम फ्रेस है, एक दिनसम्म त हामी एक दिनभरि हामी घुम्यौँ, कति घुम्यौँ क्या, केही पनि प्रब्लम थिएन क्या। अनि भोलिपल्ट चाहिँ ठ्याक्कै तपाईँको त्यो स्टार्टमा प्रब्लम आयो क्या, ठ्याक्कै स्टार्टमा प्रब्लम आयो। त्यो भन्नाले डाइनामाको खै के हुँदो रहेछ क्या। मैले चाहिँ त्यो हाम्रो सामाकोसीमा मेरो त्यो दिपेन्द्र भाइ भन्ने थियो, त्यो दिपेन्द्र भाइलाई चाहिँ मैले त्यसै घर छोडेर अनि सामाकोसीबाट यहाँ बसुन्धरा आउँदै गर्दाखेरि ठ्याक्कै चौकीमा ट्याक्कै बन्द भयो भने है, बन्द भयो। अनि त्यसपछि ठ्याक्कै अन गर्छु, बिच बाटोमा आधा घन्टासम्म अनै नभएको, कस्तो बिजोग भएको, हिजो भर्खर किनेको बाइक होइन। अनि मलाई क्या टेन्सन भयो क्या। अनि ठ्याक्कै वर्कसप त्यहीँनिर रहेछ। अनि मैले डोडोदै लिएर गएर अनि त्यसपछि त्यहाँनिर त्यसले ठोकठाक पारेर आजलाई आज के लिए ठिक है, तुम कल आओ बनाने के लिए भनेर पठाइदियो मलाई। अनि म गएँ, घरमा आएँ होइन, त्यसले बनाइदियो, आएँ बनाएँ। अनि पछि त फेरि ढ्याड ढ्याड पनि आउँछ यार आवाज पनि, त्यो एक दिन अगाडि त सब ठिक थियो होइन, अनि एक दिन पछि त त्यो पुरै त्यो इन्जिनै त्यो एसिलेटरै बढाएन, त्यो रेस लिएको भन्दो रहेछ होइन। अनि दुई तिनवटा प्रब्लमहरू आयो, मलाई फेरि एकदम खल्लो लाग्यो क्या, भर्खर पैसा तिरेर लिएर आएछ, पास पनि गरेको छैन, you have lots of problem down there होइन। अनि मैले विमललाई भनेको, विमल यस्तो यस्तो भयो यार भनेर भनेको, अँ त्यहाँ गएर बनाइदिन्छ यताउति भनेर भन्ने थियो क्या। उसले पनि खासै चिनेको थिएन त्यो मान्छेलाई, उसले पनि, म त त्यहाँ त्यो ठाउँमा गएकै थिएन, फर्स्ट टाइम गएको, हेरेको, सेकेन्ड टाइम गएर पैसा क्यास तिरेर आइहालेँ। अनि भोलिपल्ट गएर भोलि मैले फोन गरेँ क्या, विमललाई पनि फोन गर्न लगाएँ, अनि विमलले हुन्छ मिलाइदिन्छ भनेर भनेको थियो। अनि मैले चाहिँ अब गएर एटलिस्ट केही नभए पनि त्यो भर्खर किने हो यार, अब एटलिस्ट मेन्टेन त गरिदिनुपर्छ नि भनेर भनेको भनेर मैले अनि गएको पर्सिपल्ट उसलाई फोन गरेको, भोलि नआइज पर्सि आइज भनेर भने होइन। अनि पर्सिपल्ट गएको त क्या जङ्गेर क्या पुरै डन जस्तो रे, त्यो पैसा गर्न 10,000 कम्ती हुन्छ, आमा कस्तो रफ यस्तो, मलाई त यति रिस उठ्यो होइन। अब त्यस्तो खालको एउटा कस्टमर एउटा एटिट्युड हुन्छ नि होइन, like I bought a bike होइन, लाइक दुई दिन चलाएँ, you have lots of problem over there, you go there to complain होइन। अनि त्यसपछि एकदम पारा तातेर आयो क्या, 10,000 काटिदिने रे, बनाउने सनाउने कुरा छैन, केही कुरै छैन क्या, सिधै जाने बित्तिकै पैसा गर्न थाल्यो, ब्ल्याट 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 पैसा गर्न थाल्यो होइन। अनि त्यसपछि just he told me like पैसा चाहिँ कट हुन्छ भन्न थाल्यो क्या। ल यार म पनि यार बाइककै भिडियो बनाएर हिँडेको, मलाई त्यत्रो भइसक्यो यार होइन, एटलिस्ट हुन्छ नि एउटा बोल्ने त हुन्छ, एउटा म्यानर पनि छैन यार है। त्यसपछि मैले भने दाइ ओके नो प्रब्लम, 5,000 काट्नु नि त, मैले लाइक हुन्छ नि 2 दिन चलाएँ होइन, 5,000 काट्नु न भनेको, त्यसले हुँदैन भनेर पैसा फाल्ने यस्तो यस्तो खालको एकदम I was like pissed off के। त्यही भएर तपाईँहरूलाई मैले चाहिँ के भन्छु भन्दाखेरि सेकेन्ड ह्यान्ड मोटर बाइक किन्नुभन्दा अगाडि चाहिँ एटलिस्ट एउटा टेबल टक गर्नुहोस् के, लाइक what if under हुन्छ नि एक महिनाभित्रसम्म केही समस्या आयो भने के गर्ने, अब त्यहाँनिर तपाईँले सोल्युसन पाउनु भने okay you have lots of हुन्छ नि रिकन्डिसन ओभर टाउन के। यो हाम्रो काठमाडौँमा लगभग लगभग तपाईँको सायद हजारवटै होला क्या रिकन्डिसन क्या, त्यसले तपाईँको एक महिनाको अथवा भनौँ न 10-15 दिनको पनि वारेन्टी दिएको छैन भने के त्यसलाई छोडेर चल्दिने हो क्या, त्यस्तो हो। सो डेफिनेटली त्यस्तो त्यही कुरा चाहिँ मैले हल्का सेयर गर्नु मन लागेको थियो तपाईँहरूलाई होइन। त्यही हो, 10,000 रुपियाँ चाहिँ घाटा लागेको छ, अल्दो एक्सपिरियन्स राम्रो रह्यो। 3 दिन मसँग बाइक थियो, हामी घुम्न गयौँ यता यता, तर एक दिनसम्म केही प्रब्लम भएको थिएन। त्यो रिकन्डिसनहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि लाइक हुन्छ नि एक दिनसम्म अथवा हुन्छ नि एक दुई दिनसम्म केही नहुने खालको चाहिँ तिनीहरूले त्यो प्यानिक गरेर राखिदिँदो रहेछ क्या त्यो जुन मोटर बाइकहरूलाई होइन। सो हामीले चाहिँ अब एटलिस्ट 1 विकसम्मको कुरा चाहिँ पहिल्यै अगाडि नै भन्नुपर्छ क्या, ल इफ 1 विकसम्म चाहिँ मेरो बाइक कन्डिसन भयो भने ओके होइन, 6 महिनै वारेन्टी दियो भने that is like out of हुन्छ नि वन्डरफुल नै भइहाल्यो होइन। तर त्योभन्दा पनि अब 6 दिनसम्मको चाहिँ एउटा वारेन्टी पेपर जस्तो लिनु होइन। अब एउटा मात्रै रिकन्डिसन छैन यहाँनिर भनेको एकदम खतरा, अब त्यो जति भने जुन ठाउँमा गल्ली गल्लीमा छ रिकन्डिसन होइन। त्यही हो आजको लागि यति नै। Thank you very much for watching my videos होइन। बाई the way मेरो चाहिँ 23 सब्सक्राइबर, 23,000 होला सब्सक्राइबर होइन, 23 भयो होला, मैले हेरेको पनि छैन। सबैलाई thank you होइन। तपाईँलाई मेरो भिडियोजहरू मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला होइन, सेयर गर्नुहोला। अनि केही यस्तो सम्बन्धी केही प्रब्लम छ भने मसँग सम्पर्क गर्नुहोला। मेरो तर्फबाट म के हुनसक्छ I will do for you guys है। सो आजको लागि नमस्ते।